आजको कक्षाको तेस्रो सेगमेन्ट अन्तर्गत आज हामीले एउटा कुण्डली मा हामी अभ्यास गर्छौँ, यसको विश्लेषण गर्छौँ। र यहाँहरूको सुरुमा जसरी जिज्ञासा थियो पर्वतजीको, त्यसलाई पनि हामीले यहाँ त्यसको पनि एन्सर यहाँ तपाईँले प्राप्त गर्नुहुन्छ यो कुण्डलीमा। अब कुण्डली देख्नुभएको छ?
देखेको छु।
ल, अब यो कुण्डलीमा तपाईँलाई मैले सरस्वती चाहिँ एकपटक भनिदिन्छु, त्यसपछि यहाँहरूले आफैले पनि यसको विश्लेषण गर्न सक्नुहुन्छ। जस्तो यो मकर लग्नको कुण्डली छ होइन, मकर लग्न, अनि त्यसपछि यो वृश्चिक राशिको कुण्डली छ है, वृश्चिक राशिको कुण्डली छ। लग्नको स्वामी शनि, लग्नको स्वामी शनि लाभभावमा छन् अनि त्यहाँ गएर नीचको चन्द्रमासँग युति गरेका छन् लग्नेशले र लग्नमा शुक्र बसेका छन्। शुक्र चाहिँ नि कर्मभावको स्वामी शुक्र यहाँ मित्रगृह भएर बसे। त्यसपछि शुक्र अर्को कुन भावको स्वामित्व लिएका छन् त भन्दाखेरि पञ्चम भावको पनि है, पञ्चम भाव र दशौं भावको स्वामी गएर लग्नमा बसेका छन् अनि लग्नेश चाहिँ नि लाभ भावमा बसेका छन्। दोस्रो भावमा बुध अनि धनभावको स्वामी पनि लाभ भावमा बसेको छ। अनि अब लग्नमा दृष्टिको कुरा गर्ने हो भने 1 2 3 4 5 केतुको दृष्टि परेको छ, पञ्चम दृष्टि, शनिको तेस्रो दृष्टि, शनि आफै लग्नेश हुन् होइन। अब लग्नेशले लग्न भावलाई देखेको अवस्था छ। त्यसपछि पराक्रम भावमा राहु, गुरु र सूर्य तिनवटा ग्रह पराक्रम भावमा बसेका छन्। मङ्गल स्वगृही भएर चतुर्थ भावमा बसे। अब यसमा हामीले कसरी चाहिँ विश्लेषण गर्न सक्छौँ त कुण्डली भन्दाखेरि पहिलो कुरा त हामीले सहज रूपमा बुझ्न सक्छौँ कि लग्नमा शुक्र आएर बसेका छन्, मान्छे सुन्दर हुन्छ है। खास लग्नेशबाट हेरिन्थ्यो, लग्नेश शनि हुन् है, लग्नेश शनि हुन्, शनि लाभ भावमा छन्, लाभ त गर्छ यो जातकले। शनिको दृष्टिको कारणले गर्दाखेरि अलिकति स्लो त बनाउँछ मान्छेलाई है, अलिकति स्लो त बनाउँछ। तर शुक्रको कारणले गर्दाखेरि मान्छे एकदमै आकर्षक मान्छे हुन्छ, एकदमै आकर्षक मान्छे हुन्छ, एकदम हँसिलो मान्छे हुन्छ है। त्यसपछि दोस्रो भावमा बुध बसेका छन्, बुध चाहिँ नि मित्रगृही नै भएर बसेका छन्। त्यो कारणले गर्दाखेरि बोली पनि मिठो हुन्छ, मान्छे हेर्दा पनि राम्रो, बोली पनि मिठो, क्लियर यहाँ चाहिँ देखिएको छ। यो मान्छे हेर्दा पनि राम्रो अनि बोली पनि मिठो हुन्छ। यो मान्छेले बोलेरै आय आम्दानी गर्छ, किनभने धनभावको स्वामी अर्थात् त्यो बाणी भावको स्वामी नै गएर आय भावमा बसेका छन्। त्यसपछि लग्नेश पनि आय भावमा, बाणी भावको स्वामी अनि धनभावको स्वामी पनि आय भावमा, धनयोग स्पष्ट छ। यो मान्छेले धन कमाउन सक्छ, धन यो मान्छेले बोलेरै कमाइदिन्छ। यो हुन्छ नि। बुध कहाँको स्वामी आएर बसे? बुध चाहिँ नि भाग्य भावको स्वामी आएर बसेका छन्, भाग्य भावको स्वामी र षष्ठेश आएर बसेका छन्। अब यो मान्छेको यहाँ दुइटै रोल खेल्छन् बुधले। एउटा त के हुन्छ भन्दाखेरि छैटौँ भावको स्वामी बाणी भावमा आएको हुनाले यो बोलो कि त्यहाँ शत्रुता हुन्छ, नबोल्दासम्म ठिक छ है, छिमेकीसँग गएर यसो चाहिँ दाइ के छ कसो छ यसो चाहिँ यसो गर्न पायो भने त भन्यो भने भोलिबाट त्यो शत्रु भइहाल्यो, त्यस्तो अवस्था हुन्छ। धनमा शत्रु लाग्छन्। त्यसपछि के हुन्छ, धन सम्पत्तिमा मुद्दा मामिला पनि लाग्छ, किनभने छैटौँ भाव मुद्दा मामिला त लाग्छ।
त्यो चाहिँ फल दिन्छ। यदि चाहिँ छैटौँ भावकै काम गर्यो भने त्यो चाहिँ फेरि त्यसले धन दिइहाल्छ। फेरि छैटौँ भाव भनेको सेवा अथवा खेलकुद अथवा फिजिकल एक्सर्साइज अथवा स्वास्थ्य क्षेत्र अथवा कानुनको क्षेत्र अथवा हिलिङ, यी काम गर्यो भने त फेरि धन आइहाल्छ। फेरि त्यो बुधले फेरि आफ्नो रूप परिवर्तन गरिहाल्छन् है, षष्ठेश पोजिटिभ भइहाल्छ क्या। अब मान्छे पराक्रमी हुन्छ, पराक्रम भावमा राहु छन् है, गुरुको राशिमा छन्, गुरुसँगकै युतिमा छन्। अब यो मान्छेको चाहिँ गुरु चाण्डाल पनि परेको छ। यो मान्छेले चाहिँ नि पराक्रम गर्न सक्छ, मान्छे एकदम पराक्रमी हुन्छ। र त्यहाँ गुरु कुन भावको स्वामी हुन् त भन्दाखेरि पहिलो कुरो पराक्रम भावकै स्वामी हुन् है। त्यसपछि अर्को चाहिँ नि गुरु कहाँको गुरु हुन् त भन्दाखेरि बाह्रौँ भावको स्वामी पनि हुन्। त्यो कारणले गर्दाखेरि यसलाई नोक्सानी हुने सम्भावना पनि कहाँ हुन्छ, त्यही नै हुने हो। फेरि नोक्सानी पनि यसको चाहिँ भाइ बहिनीबाट नोक्सानी हुनसक्छ एउटा कुरा। अर्को कुरा यसको चाहिँ डकुमेन्टहरू राम्रोसँग चाहिँ सही तरिकाबाट यसले राख्न सकेन भनेदेखि त्यहीँबाट नोक्सानी हुन्छ। अब यसको चाहिँ नि सूर्य पनि त्यहाँ छन्। सूर्य कुन भावको स्वामी हुन् त भन्दाखेरि अष्टमेश हुन्। अष्टमेश पनि त्यहीँ गइसकेपछि यसको समस्या आउँछ त्यहाँ। तेस्रो भाव अर्थात् उसको चाहिँ डकुमेन्टहरू अनि उसको चाहिँ IT technology अथवा उसको चाहिँ आश्रित व्यक्तिहरू यस्तो विषयमा चाहिँ अचानकका घटनाहरू घट्छन्। र त्यसपछि यो मान्छेलाई चाहिँ केही गरौँ गरौँ त सधैँ लागि नै रहन्छ है, केही गरौँ गरौँ केही चाहिँ केही गर्नुपर्छ, पराक्रम भन्ने त यसलाई सधैँ लागि नै रहन्छ। अब यो मान्छेको बास चाहिँ घरमा हुन्छ नै है, घरमा बास हुन्छ किनभने चतुर्थ भावमै छन्, यसको जग्गा जमिन पनि हुन्छ है। अथवा जग्गा जमिन हुन्छ भनेर कहिले हुने हो त भन्दाखेरि यसले मङ्गलको दशामा जग्गा जमिन जोड्छ, त्यो स्योर हो है। यसले आफ्नो जिन्दगीमा जग्गा जमिन जोड्छ, घर पनि बनाउँछ। त्यसपछि गएर अर्को चाहिँ के हुन्छ भनेदेखि यो मान्छेको चाहिँ नि अब सूर्य छन् नि उच्च अभिलाषी छन्। त्यो कारणले गर्दाखेरि यो मान्छेको जिन्दगीको हैन दोस्रो चाहिँ नि फेजमा यो मान्छे चाहिँ नि केही पपुलर पनि हुन्छ, केही प्रसिद्ध हुन्छ, यो मान्छेले सरकारी सपोर्ट पनि पाउँछ। तर यो मान्छेले सरकारी जागिर खान नपाउन सक्छ क्या। किन भन्दाखेरि सूर्य उच्चको छैनन्, उच्च आरोही छन्। लगभग जिन्दगीको चाहिँ आधा चाहिँ उमेर बितेपछि बल्ल चाहिँ नि त्यहाँ उच्चको फल दिन थाल्छन्। त्यो कारणले गर्दाखेरि यो व्यक्तिले लगभग आधा उमेर बिताइसकेपछि चाहिँ नि यो मान्छे चाहिँ निकै प्रसिद्ध व्यक्ति बन्न सक्छ, ठुलो व्यक्ति बन्न सक्छ है। अनि त्यसपछि गएर यसको चाहिँ नि पढाइ एकदमै राम्रो हुन्छ। पञ्चमेश गएर लग्नमा मित्रगृह भएर बसेका छन्, पढाइ यसको गजब राम्रो हुन्छ। त्यसपछि यसको वैवाहिक जीवन के कस्तो हुने त भन्दाखेरि विवाह गरेपछि भाग्योदय हुन्छ। विवाह गरिसकेपछि अब यसको के हुने भयो त, यसको विवाह गरिसकेपछि त लाभ पनि हुन्छ, बुझ्नुभयो नि, लाभ पनि हुन्छ यसलाई। अलिकति मानसिक तनाव हुन्छ है, यसको बुढाबुढीलाई नै हुन्छ। तर चाहिँ यो मान्छेलाई विवाह गरेपछि लाभ फाइदा चाहिँ हुन्छ नै। अब मान्छे अलिकति तीर्थयात्राहरू गर्ने, अलिकता धर्म पनि मान्ने यस्तो खालको व्यक्ति हुन्छ। यो चाहिँ एउटा बौद्धिक चाहिँ परिवारको चाहिँ जातक हो भन्ने कुरा चाहिँ त्यहाँ बुधले देखाइराखेका छन् है। त्यसपछि यो मान्छे कर्म पनि गर्ने मान्छे, पराक्रमी पनि मान्छे है। अब यो मान्छेले चाहिँ जग्गा जमिनको कारोबारबाट यसलाई लाभ पनि हुन्छ है, लाभ हुन्छ नै। र अब यो मान्छेको चाहिँ नि आय आम्दानीमा अलिकति ढिलो र कामको विषयमा धेरै ट्राभलिङ गर्नुपर्ने अवस्था त छ नै। र यसलाई लस हुन सक्ने सम्भावना भनेको चाहिँ यसलाई नोक्सानी हुन सक्ने सम्भावना भनेको चाहिँ भाइ बहिनीबाट अथवा चाहिँ आफूमै आश्रित व्यक्तिहरूबाट अथवा कुनै चाहिँ डकुमेन्टहरू चाहिँ लस भएर हराएर अथवा बिग्रेर त्यो कारणबाट यो मान्छेलाई नोक्सानी हुनसक्छ। त्यो कारणले गर्दाखेरि यस्तो व्यक्तिले चाहिँ आफ्नो भाइ बहिनीहरूलाई सपोर्ट गर्यो भनेदेखि धेरै राम्रो हुन्छ। अरू कुराहरू त सबै ठिकठाकै छ यो मान्छेको। यो मान्छेले चाहिँ अब कर्म के गर्ने भन्ने विषयमा चाहिँ नि हेर्नु पर्दाखेरि यो मान्छेले कर्म गर्नको लागि अब कर्म भावको स्वामी शुक्र छन्। शुक्र लग्नमा गएर बसेका छन्, मित्रगृही भएर बसेको अवस्था छ। अब सूर्यबाट हामी दशौँ हेऱ्यौँ भने सूर्यबाट दशौँ हेर्दाखेरि बाह्रौँ भाव, बाह्रौँ भावको स्वामी गुरु पराक्रम भावमा स्वगृही भएर बसेका छन्। चन्द्रमाबाट हामीले दशौँ भाव हेऱ्यौँ भने पञ्चम, के अरे अष्टम भाव, अष्टम भावको स्वामी सूर्य पराक्रम भावमा गएर मित्रगृही भएर बसेका छन्, गुरुसँगको युतिमा बसेका छन्। यस्तो अवस्थामा अब कुन भाव बलियो छ त? लग्नबाट सप्तम अनि सूर्यबाट के अरे लग्नबाट दशौँ, त्यो भाव पनि ठिक छ। त्यसपछि सूर्यबाट दशौँ बाह्रौँ भाव, यसको स्वामी पनि पराक्रम भावमा स्वगृही, त्यो पनि ठिक छ। चन्द्रमाबाट दशौँ हेर्नुभयो भने अष्टम भाव, अष्टम भावको स्वामी पनि स्वगृही भएर बसेको छ। यसको चाहिँ तिनटै चाहिँ अवस्था राम्रो देखियो। अब यसलाई अझै थप स्पष्ट गर्नलाई हामीले ग्रहहरूको चाहिँ नि डिग्रीगत अवस्थाहरूलाई पनि हेरौँ। एउटा अब हामीले तिनवटा ग्रह निस्केको छ नि, एउटा चाहिँ नि शुक्र, किनभने लग्नबाट दशौँ भावको स्वामी शुक्र, अर्को गुरु, त्यसपछि अर्को चाहिँ नि सूर्य।
मङ्गललाई पनि लिन सकिन्छ नि गुरुदेव?
अब मङ्गललाई पनि लिन सकिन्छ, मङ्गल पनि स्वगृही भएर दृष्टि दिइरहेका छन् कर्मभावमा है।
किन आय भावका मालिक पनि मङ्गल पनि प्रबल बली छन् नि त।
अब हो, यो आय भावको स्वामी पनि हुन्, त्यसरी लिन सकिन्छ। अब यो व्यक्तिको अब यो कुराहरूलाई हेर्दाखेरि अब खास गरी हामीले भावगत रूपमा, अब भावगत रूपमा हेर्दाखेरि कुन कुन आउँछ त भन्दाखेरि एउटा चाहिँ नि यो मान्छेको भावगत हिसाबले हेर्ने हो भने दशम भावको स्वामी शुक्र भएको कारणले गर्दाखेरि यो मान्छेले फेसन इन्डस्ट्रीहरूमा होइन, कस्मेटिक्समा होइन, ब्युटी पार्लरहरूमा यस्तो क्षेत्रमा काम गर्दाखेरि पनि राम्रो हुने देखिएको छ। अब जागिर खाने बिजनेस गर्ने,
जग्गाको कारोबार जग्गाको कारोबार पनि राम्रो देखिन्छ गुरुदेव।
अब जागिर खाने कि बिजनेस गर्ने भन्ने विषयमा चाहिँ बिजनेस भावको स्वामी त लाभ भावमा गयो भने निचको छ है। जागिर भावको स्वामी त यहाँ चाहिँ धन भावमा गएर बसेको छ मित्रगृह भएर है। त्यो कारणले गर्दाखेरि यो मान्छेले जागिर खानालाई बेटर देखिरहेको छ है। अब जागिर खाने, अब त्यसले कस्मेटिकको क्षेत्रमा यो शुक्रको कारकत्वमा जाने अथवा चाहिँ गुरुकोमा जाने अथवा सूर्यकोमा जाने, यो तिनवटा अप्सन भयो। यो तिनवटा अप्सनलाई हामीले पहिला डिग्रीगत हिसाबले हेरौँ कि शुक्रको चाहिँ नि अवस्था के छ त भन्दाखेरि शुक्रको अवस्था चाहिँ बाल अवस्था छ होइन। अनि त्यसपछि गएर गुरुको अवस्था हेरौँ। गुरुको के छ त भन्दाखेरि गुरु मार्गस्थ छन् है, डिग्री 11 गुरुको, अनि सूर्यको 6 भनेपछि 5 डिग्रीको फरक छ। अनि त्यसपछि गुरु वृद्ध अवस्थामा छन् भन्दाखेरि शुक्र चाहिँ बाल अवस्था, गुरु चाहिँ वृद्ध अवस्था। अब सूर्यको अवस्था के छ भन्दाखेरि सूर्य पनि वृद्ध अवस्थामा छन् भन्दाखेरि डिग्रीगत हिसाबले यी तिनटै ग्रहमा समानता छ। अब नवंशमा गएर हेर्नु पर्यो। नवंशमा गएर हेर्दाखेरि कुन ग्रह बलियो छ त है? नवंशमा गएर हेर्दाखेरि यो तिनवटा ग्रहमा शुक्र चाहिँ निचको छन्, यो चाहिँ कट भइहाल्यो। कस्मेटिक फेसन कट गरिहाल्नुहोस्, यसमा काम गर्नु उत्तम छैन है, किनभने यहाँ निचको भएर बसे।
नवमसँग सूर्य, शनि र मङ्गल बलियो छ गुरुदेव।
अब नवंश, अब ऐका हामीले ऐका तिनवटा अप्सनलाई मात्रै हेर्नु पर्यो है। अब त्यसपछि गुरु हेर्ने, गुरु चाहिँ नि यहाँ शत्रु गृह भएर यो चाहिँ नि अशुभ भावमा बसेको अवस्था छ।
त्यसपछि अब सूर्यलाई हेरौँ। सूर्यलाई हेर्दाखेरि सूर्य चाहिँ स्वगृही भएर बसेको अवस्था छ। भनेपछि यो तिनवटा ग्रहमा सूर्य राम्रो देखियो है, सूर्य राम्रो अवस्थामा देखिए भनेपछि अब यो मान्छेको चाहिँ यहाँ काम गर्ने एउटा सम्भावना के देखिएको थियो त भन्दाखेरि यो अष्टम परेको थियो नि त, चन्द्रमाबाट दशौँमा अष्टम भाव परेको थियो। अनि यसको स्वामी सूर्य पराक्रम भावमा मित्रगृही थिए। नवंश कुण्डलीमा केन्द्रमा चाहिँ स्वगृही भएर बसेको अवस्थामा पाइयो सूर्यलाई। अनि सूर्यको लाई चाहिँ नि अब हामीले अन्तिम फैसला गर्ने बेला नैसर्गिक बल हेर्न मिल्छ हेर्न, होइन? नैसर्गिक बलमा चाहिँ नि सूर्यको सबभन्दा हाइएस्ट 7 पोइन्ट हुन्छ, होइन? गर्दाखेरि त यसको कुण्डलीमा चाहिँ नि प्रभावशाली ग्रहमा सूर्य निस्कियो नि त, बुझ्यो नि? अब यो मान्छेले चाहिँ नि के काम गर्नु उपयुक्त देखियो त भन्दाखेरि अष्टम भावको कारकत्वको काम गर्नलाई यो मान्छेलाई चाहिँ राम्रो देखिन्छ, होइन? अब यो मान्छेको एउटा अष्टम भावले देखायो सूर्यले, होइन? अब यसलाई अझै थप कुराहरू हेरौँ है। अब यसको चाहिँ नवंश कुण्डलीमा के छ त, होइन? अष्टम भावको अवस्था, होइन? त्यसलाई पनि हामीले हेर्नु पर्यो, किनभने जिन्दगी त दुई फेरि उत्तरार्ध पनि हेर्नुपर्छ नि त। अब यसको चाहिँ नि नवांशमा के छ त? नवांशमा धनुराशि, अष्टम भावमा धनुराशि छन्। अनि धनुराशिको स्वामी गुरु छैटौँमा आएर बसे। अनि यहाँ बुध बसेका छन्, बुध धनभावको स्वामी आएर बसेका छन्। कुरो बुझ्नु भएको छैन? यहाँ लग्न कुण्डलीमा हेर्नुभयो भने बुधको दृष्टि छ। अनि यता नवंश कुण्डलीमा हेऱ्यो भने बुध नै गएर बसेका छन् अष्टम भावमा। अनि अरू ग्रहको हेरौँ है त, अरू ग्रहको के छ? यो विपरीत राजयोग हो गुरुको चाहिँ यहाँ, होइन? विपरीत राजयोग परेको छ। यहाँबाट के छ? शनिको दशौँ दृष्टि छ है यहाँ, शनिको दशौँ दृष्टि छ त्यहाँ। यहाँ चाहिँ धनभावको स्वामी बुध आएर बसेका छन्। अर्को चाहिँ बुध भनेको अर्को बुध चाहिँ यहाँ पञ्चमेश छन्, पञ्चमेश र धनमेश यो दुईटा भावको स्वामी आएर बसेका छन्। अनि त्यसपछि गएर दृष्टिगत रूपमा हेरौँ है त, दृष्टिगत रूपमा के छ त अवस्था? केतुको दृष्टि छ है, केतुको दृष्टि छ। अनि अब गुरुको अवस्था हेर्दाखेरि गुरु चाहिँ नि नवंश कुण्डलीमा छैटौँ भावमा शत्रुगृही भएर बसेको अवस्था। यो व्यक्तिको कुण्डलीमा कस्तो छ भन्दाखेरि गुरु पराक्रम भावको स्वामी भए, दृष्टि हेरौँ है त, गुरुको 1 2 3 4 5, गुरुको पञ्चम दृष्टि सप्तम भावमा है। अब सप्तमेश कमजोर थिए, गुरुको दृष्टिले शुभता दिन्छ, तर गुरु अस्त छन् है यो मान्छेको है, गुरु अस्त छन्।
गुरु अस्त छन्, लग्न कुण्डलीमा सप्तमेश पनि 20 दोषमा परेका छन् नि त चन्द्रमा।
विषयोग परेको छ है, लाभ भावमा विषयोग परेको छ। अब यस्तो अवस्थामा अब गुरु, अब यो मान्छेको चाहिँ कुण्डलीमा हामीले लग्न कुण्डलीमा सबैभन्दा चाहिँ नि पर्फेक्ट ग्रह हेर्ने हो भने यसको चाहिँ नि एउटा हेरौँ है त, कर्म दिने ग्रहको लागि हेर्दाखेरि लग्न कुण्डलीको उसमा के अरे लग्नबाट दशौँ, सूर्यबाट दशौँ, चन्द्रबाट दशौँ मध्ये जुन बलियो छ नवंश कुण्डलीमा त्यो ग्रह जुन राशिमा बसेको छ त्यसको कारकत्वमा काम गर्नु भन्ने एउटा फर्मुला छ कि ऋषिमुनिहरूको त्यो आदेश छ है। त्यो अनुसार हेर्दाखेरि यहाँ चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि सूर्य बलियो छ र सूर्य सूर्यकै राशिमा छ। अब त्यसपछि हामीले अब दृष्टिलाई सरस्वती हेर्दाखेरि शनिको तेस्रो दृष्टि लग्नमा, अनि त्यसपछि राहु र गुरु दुइटैको सप्तममा, अनि तिनटै ग्रहको भाग्यभावमा, सूर्यको पनि भाग्यभावमा भइहाल्यो, बुधको अष्टममा भयो, शुक्रको सप्तममा। सप्तममा चाहिँ के भइदियो त, एउटा शुक्रको दृष्टि, अर्को चाहिँ गुरुको, दुईटा शुभ ग्रहको दृष्टि, एउटा पाप ग्रहको दृष्टि, अनि मङ्गलको पनि दृष्टि,
सप्तममा मङ्गलको, सप्तम भावलाई मङ्गलको दृष्टि पनि परेको छ।
मङ्गलको दृष्टि। तर मङ्गलको यो दृष्टि शुभ दृष्टि छ है, राम्रो दृष्टि छ। मङ्गल स्वगृही भएर दृष्टि दिइरहेका छन्, चौथो दृष्टि, त्यो ठिक छ। अनि मङ्गल चाहिँ नि यहाँ चाहिँ नि स्वगृही छन् नवमसँग। विवाह गरिसकेपछि वैवाहिक बन्धनमा पर्छन् यिनीहरू, नराम्रो हुँदैन, सम्बन्ध छुट्दैन है, सम्बन्ध छुट्दैन। अब त्यसपछि यो जातकको कुण्डलीमा भएको भनेको पितृदोष हो, मेजर इस्यु भनेको हैन। राहु र शुक्र छन् यहाँ, यहाँ सूर्य र शनिको परस्पर दृष्टि छ, यहाँ चन्द्रमा र शनि छन्, पितृदोषको चाहिँ प्रबलता छ हैन, पितृदोषको प्रबलता छ। अरू कुराहरू चाहिँ ठिक छ, मान्छे हेर्दाखेरि राम्रो, बोली वचन मिठो, पढे लेखेको मान्छे छ हैन। अनि त्यसपछि गुरुको हेर्ने हो भने हामीले गुरुको दृष्टि चन्द्रमा शनिको जुन विषय छ त्यसमा चाहिँ गुरुको दृष्टि पनि परेको छ है। त्यो कारणले गर्दाखेरि त्यति ठुलो चाहिँ इमर्जेन्सी पर्दैन मान्छेलाई हैन।
नीच भङ्ग राजयोग नै छ होइन गुरुदेव?
अब नीचभङ्ग राजयोग हेर्नुहोस् है, नीचभङ्ग राजयोगको चाहिँ तपाईँले भन्नुहोस् त अब के कसरी चाहिँ नीचभङ्ग राजयोग
त्यो मङ्गलको आठौँ दृष्टि चन्द्रमालाई परेको छ केन्द्रमा भएर।
हो। अब जुन चाहिँ जहाँ चाहिँ निचको भइरहेछ ग्रह हैन, त्यसको स्वामी केन्द्रमा गएर बसेको छ, दृष्टि पनि दिइरहेको छ, नीचभङ्ग राजयोग छ है।
आफ्नै राशि।
नीचभङ्ग राजयोग भइसकेपछि जिन्दगीमा केही समय दुःख पाएर अनि पछि भन्नाले जिन्दगीको ल आधा उमेर चाहिँ अलि दुःख पाएर अनि त्यसपछि सुख पाउने, त्यसपछि धेरै राम्रो हुने अवस्थाको चाहिँ मान्छे हो है। अब यो मान्छेलाई चाहिँ अब यो त हामीले कुण्डलीमा हेरेर त्यो मान्छेको भाग्यमा के लेखेको छ, के चाहिँ गर्दाखेरि यो मान्छेलाई राम्रो हुन्छ भन्ने कुरा त ज्योतिषलाई थाहा हुन्छ। तर रियालिटीमा चाहिँ के गर्छन् त मान्छेहरूले भन्दाखेरि यहाँ जुन ग्रहले दिएको छ त्यही ग्रहको कारकत्व मान्छे गइराखेको हुन्छ है। अब यो जुन जातक छ जसको कुण्डली छ हैन, यो कुण्डली जसको उहाँ चाहिँ कुण्डली जस्तो छ त्यस्तै हेर्दाखेरि चटक्क राम्रो मान्छे, बोली वचनमा नि एकदम राम्रो है। उहाँले ज्योतिषको अध्ययन गर्नुभएको पनि छ हैन, ज्योतिषमा निकै इन्ट्रेस्ट छ उहाँको हैन, निकै इन्ट्रेस्ट छ र यसको अध्ययन पनि उहाँले धेरै राम्रोसँग गरिराख्नु भएको छ है। भविष्यमा राम्रो ज्योतिष बन्ने खालको चाहिँ मान्छे हो। त्यो कुरालाई चाहिँ कुण्डलीले पनि पुष्टि गरिराखेको छ र ज्योतिषको कामहरूबाट उहाँले धन पनि आर्जन गर्न सक्नुहुन्छ। अब पर्वतजीले जुन राहुको रोल भन्नुभएको थियो, राहुलाई चाहिँ कसरी चाहिँ हामीले प्र्याक्टिकल्ली चाहिँ हेर्ने भन्ने कुरा हेर्नुहोस् होइन। एउटा इक्जाम्पल भएपछि सबैजनाले बुझिहाल्नुहुन्छ राहु र केतुको चाहिँ विषयमा है। अब हेर्नुहोस् है, यहाँ राहु तेस्रो भावमा छन्। भावगत हिसाबले यिनी के छन् त कारक छन्, किनभने पाप ग्रह भनेको पाप भावमा राम्रो हुन्छ। राहु पनि पराक्रमी ग्रह हुन्, पराक्रम भावमा छन्, एकदम पर्फेक्ट ग्रह
उच्चै पनि छन् नि राहु, उच्च भावमा पनि छन् नि आफ्नो भावगत हिसाबले।
हो। कालपुरुषको कुण्डलीमा यो उच्चको भाव पनि हो है। अब त्यसपछि अर्को फर्मुला के छ त राहुको लागि भन्दाखेरि राहु कुन राशिमा छन् भन्दाखेरि मीन राशिमा छन्। मीन राशिको स्वामीको गुरु भनेपछि यिनले गुरुको कारकत्वको काम गर्छन्। त्यसपछि युति कसकोमा छन् भन्दाखेरि गुरुसँग युतिमा छन् हैन, साथै भनेपछि गुरुकै चाहिँ कारकत्वमा बढी यिनले चाहिँ राहुले चाहिँ रोल खेल्छन्। कुरो बुझ्नुभयो नि, रोल यिनले गुरुकै विषयमा। राहु भनेको के हो त महत्त्वाकांक्षा हो नि त। राहु भनेको के हो त मान्छेलाई चाहिँ एकदमै चाहिँ बढी कुराहरू खोजी गर्ने बनाइदिने हो कि, धेरै कुराहरूको चाहना बढाइदिने हो। अब केमा चाहना बढाइदिने भयो त भन्दाखेरि गुरुको कारकत्वमा। गुरुको कारकत्व के हो त भन्दाखेरि ज्ञान, शास्त्र, धर्म, आदिको विषयमा चाहिँ निकै चाहिँ खोजी गर्न मन लाग्छ यस्तो मान्छेहरूलाई, होइन।
गुरुजी, प्लस यो आत्मकारक भएको भएर त यो झन् बढ्ने भयो होला नि त, राहु त आत्मकारक जस्तै देखियो यहाँ।
अब यस्तो छ, यो चाहिँ नि यहाँ सूर्य पनि छन् नि है। अब सूर्यले गुरुलाई चाहिँ अस्त बनाइदिए होइन, र राहु र
राहुले सूर्यलाई ग्रहण लगाइदियो।
अब हेर्नुहोस् है, यहाँ चाहिँ नि राहुले रोल खेल्ने भनेको चाहिँ कसरी हो त भन्दाखेरि गुरुको कारकत्वमा धर्मको क्षेत्रमा बढाइदिन्छन्, ज्ञानको क्षेत्रमा बढाइदिन्छन् यो मान्छेलाई, कुरो बुझ्नुभयो नि। अब बढी चाहिँ चाहना यो मान्छेको चाहिँ नि गुरुकै क्षेत्रमा हुन्छ र राहु र गुरुको युति भएको चाहिँ नि जो व्यक्ति हुन्छ होइन, त्यहीमाथि सूर्यसँग पनि युति छ है। सूर्यसँग पनि युति भइसकेपछि सूर्य भनेको नि प्रसिद्धि हो होइन, राहु भनेको चाहिँ नि एउटा के हो त भाइरल भन्छ नि यसले, हो त्यसरी चाहिँ नि अचानकसँग चाहिँ नि त्यसको चाहिँ नि नाम आउँछ,
छिटै छिटै फेमस हुने रहेछ।
छिटो फेमस हुने होइन। अब के को विषयमा यिनीहरू फेमस हुने भयो त भन्दाखेरि त्यहाँ गुरुको राशिमा भएको कारणले गर्दाखेरि यस्तो व्यक्तिको चाहिँ नि पराक्रम गर्ने र चाहिँ महत्त्वाकांक्षा भनेको चाहिँ त्यही विषयमा हुन्छ, प्यास हुन्छ कि। राहु भनेको चाहिँ के हो त प्यास हो। राहुलाई मैले के भनेको छु, राहु भनेको चाहिँ बन्धन हो, राहु भनेको महत्त्वाकांक्षा हो, राहु भनेको चाहिँ सडनली हो, राहु भनेको चाहिँ असन्तुष्टि हो है। र राहु गुरुको राशिमा बसिसकेको हुनाले उसले चाहिँ के गर्छ त गुरुकै कारकत्वमा चाहिँ यो मान्छेको बढी प्यास हुन्छ है। राहु र गुरुको युति भएको मान्छेले धर्मको व्याख्या धेरै राम्रोसँग गर्न सक्छ अरूले भन्दा है, धेरै राम्रोसँग चाहिँ धर्मको प्रचार गर्न सक्छ, व्याख्या गर्न सक्छ है, कुरो बुझ्नुभयो नि। यसरी चाहिँ नि काम गर्छन् त्यहाँ राहुले। राहुको रोल अब गुरुको कारकत्वमा अगाडि बढ्छ।
गुरुदेव,
हजुर।
सानो जिज्ञासा थियो, त्यो कुण्डलीमा एकचोटि हेर्न मिल्छ होला? के अरे यो नीच भङ्ग राजयोग छ नि गुरुदेव, त्यसमा चन्द्रमा चाहिँ नि निचो छन् र मङ्गल उच्चो भएर बनेको, यसलाई चन्द्रमाबाट बनेको भन्छ कि मङ्गलबाट बनेको राजयोग गुरुदेव यो?
यो त मङ्गलबाट नीच भङ्ग भएको है।
हजुर, अब यसमा कारकत्वको हिसाबले जस्तो मङ्गलबाट बनेकोमा चाहिँ अब बढी आक्रामक हुने होइन, अब यस्तो किसिमको यसका छन् नि, यो सरकारी क्षेत्रमा जागिर मिल्ने, सम्पत्तिबाट लाभ मिल्ने जस्ता कुराहरू हामीले पढेका छौँ गुरुदेव पहिला। अब ती कुराहरूलाई बढी ध्यान दिने भयो होइन यसले चन्द्रमाको भन्दा पनि मङ्गल।
हो हो, मङ्गलले त्यहाँ नीच भङ्ग गरिदिएको हुनाले मङ्गलको कारकत्वबाट नै यसलाई लाभ हुने है, तर नीच भङ्ग भइसकेपछि हुन्छ।
हजुर। हजुर।
यसको रियालिटी तपाईँलाई मैले भनिदिइहाल्छु कि। अब हेर्नुहोस्।
हजुर।